भारतबाट फर्के लगतै प्रधान सेनापति प्रभुराम शर्माले दिए यस्तो चेतावनी। नेपाली सेना र विश्वकै शक्तिशाली सेना हुनुमा नेपाली सेना आफैमा अडेग रहेको खुलासा। कालापानी, लिपुलेख र लिम्पियाधुराको क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभागमा अब नेपाली सेना छिटै परिचालन गर्न सक्ने सरकारको चेतावनी।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पल को ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। प्रधान सेनापतिले पछिल्लो समय भारत भ्रमण गरे लगतै भारतलाई यस्तो चेतावनी दिनुभएको छ, नेपाल र भारतबीच भइरहेका सीमा समस्या नेपाली सेनाले नै समस्या समाधान गर्न सक्छ भन्ने विषयमा पनि एउटा माग जोडतोडले उठेको छ। यो अत्यन्त महत्त्वपूर्ण विषय हो। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नेपाल र चीनसँगको सम्बन्धलाई समेत ध्यानमा राखेर भारतले नेपाली सेनालाई सधैँ महत्त्व दिने गर्दछ। यो कतै छिकेको पनि छैन र लुकेको पनि छैन। 5.5 दशक अघिसम्म चीनको सिमानामै नेपालतर्फ रहेर भारतीय सेनाको पोस्ट नै राखेको भारतले यतिको चासो दिनु स्वाभाविक नै हो। नेपालसँग भारत पछिल्लो समय चिढिएको सम्बन्ध बिग्रिँदै गएको भनिरहेको बेला त्यसलाई जवाफ दिने हेतुले यो भ्रमण छिटो भएको सन्देश नयाँ दिल्लीमा आइरहेको छ। प्रधान सेनापति प्रभुराम शर्माको शुक्रबार औपचारिक भ्रमण सकिएर नेपाली सेनालाई दुई मुलुकबीच सम्बन्धमा अगाडि बढाउने र सम्बन्धलाई अझै निकट र एक अर्थमा स्पष्ट हुने गरी अगाडि बढाउनु पर्ने सन्देश दिनुभएको थियो। मानार्थ उपाधि लिने दिने यो प्रचलनलाई एउटा परम्परागत तिथिका रूपमा लिएको भए पनि यो भ्रमणले सैन्य सम्बन्धलाई मात्र होइन मुलुककै सम्बन्धलाई उत्कृष्ट पार्न मद्दत गर्ने विषयमा निष्कर्ष निकालेको नेपाली सेनाको भनाइ छ। पछिल्लो समय नेपाली सेनाले भारतलाई रणनीतिक महत्त्वको मुलुकमा रहेको सेनाको दृष्टिबाट समेत निहालिरहेको छ, जसले गर्दा यहाँ सैन्य प्रतिस्पर्धा बढ्ने आकलन उनीहरूमा देखिन्छ। नेपाल र भारतबीच पछिल्लो समय देखा परेका सम्बन्धमा खासै लिङ्कमा भने छैन। हुन त नेपाल र भारतको सम्बन्ध केही समय राम्रो भए जस्तो हुन्छ अनि पुनः बिग्रिन जान्छ। जे जे भए पनि केही समय यता नेपाल र भारत सम्बन्ध बिग्रिएकै छ। भारतले प्रधान सेनापति प्रभुराम शर्मालाई पदभार ग्रहण गरेको 2 महिनामै नयाँ दिल्लीमा बोलाएर मानार्थ दिएर उच्च राजनीतिक भेटघाटमा सक्रिय बनाउनु आफैमा सम्बन्ध सुधारको संकेत भएको बताइएको छ। यस्ता भ्रमणलाई परम्परागत रूपमा लिने होइन, यसमा अनुकूल मुलुकमा हितमा उपयोग गर्ने सरकारको अवस्थालाई चुक्नु हुँदैन। यसपटक सरकार नचुकेको देखिएको छ। भारत भ्रमणमा प्रधान सेनापतिलाई नयाँ दिल्लीको अवस्थामा बोलाएर महत्व र व्यस्तताका बावजुद पनि भएको राजनीतिक छलफलले नेपालका सीमा समस्या पक्कै पनि समाधान हुने विषयमा नेपाली मूलका विज्ञहरूले आकलन गर्न थालेका छन्। यो भ्रमणले नेपाल भारतको सम्बन्धमा सहकार्य अघि बढ्ने र तत्काल उच्च राजनीतिक भ्रमणमा हुने आधार पनि तय गरेको बुझाइ परराष्ट्र अधिकारीहरूको छ। मानार्थ जनरल पद लिनका लागि प्रधान सेनापति शर्मा भारत गएको भए पनि सरकारले राजनीतिक सन्देश उनलाई बोकेर पठाएको थियो। भारतको औपचारिक भ्रमणमा गएका प्रधान सेनापति शर्मा प्रफुल्ल मुद्रामा शुक्रबार स्वदेश फर्किएका थिए। उनको भ्रमणबारे ठूलै समीक्षा हुन नपाए पनि कोर टिममा भएको समीक्षामा भ्रमण अति नै उपयोगी र मुलुक हितका लागि भएको र एउटा इट्टा थप्ने काम भएको सेनाको भनाइ छ। नेपाली सेनाका अनुसार नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौज हटाउने सम्मको चेतावनी नेपालले दिएपछि भारतले यस्ता खालका निष्कर्ष निकालेको बताइएको छ। उनले 4 दिने भ्रमणका क्रममा राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय सेनाको महारथी दर्जानीय चिन्ह मात्र लगाएनन्, प्रभावशाली राजनीतिक र रणनीतिक व्यक्तिहरूसँग लामो भेटघाट समेत गरेका थिए। यसरी भेट्नेमा रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशंकर, भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल, प्रधान सेनापतिका आफ्ना समकक्षी एमएम नरवाणेसँग मात्र होइन, तिनका सेना प्रमुख विपिन रावतसँग समेत उनले द्विपक्षीय बहुपक्षीय विषयमा छलफल गरेका थिए। सेनालाई दिने सहयोगदेखि द्विपक्षीय अन्य सहयोग र सहकार्यको विषयमा पनि छलफल भएको थियो।
उनले कोर्स गरेको कलेजको सम्मान अर्को बाटो छँदैछ। दिल्लीमा मात्र सीमित भएको भए पनि राजनीतिक भेटघाटले यो भ्रमणलाई भारतको तर्फबाट नै ठिकै महत्त्व दिएको देखिन्छ। भारतीय मिडियाले पनि प्रधान सेनापतिको भ्रमणलाई सम्बन्ध सुधारको एक मनका रूपमा प्रस्तुत गर्न थालेका छन्। भारतमाथि सधैँ उठ्ने प्रश्न हो, छिमेकीसँग किन नजिकिन सकिरहेको छैन त भारत? तर यो प्रश्न उठिरहँदा कसरी टाढा र कसरी नजिक भन्ने गहिराईमा पुग्न मनका पनि नभएको बताइएको छ। नजिक र किनकि केही महिना अघि नजिक हुन्छ, केही महिना पछाडि टाढिन्छ, यस प्रकारको सम्बन्ध व्यवहार र भारतको यस क्षेत्रमा नै छ। अहिलेको तामझाम र महत्त्व छलफल निहाल्दा नेपाल भारत सम्बन्ध निकै नजिक जसो देखिन्छ। विपिन रावतको नेपाल भ्रमण हुने चर्चा होस् या भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको तयारी होस्, सबै विषयलाई केलाउँदा पनि यो भ्रमण उपयोगी र त्यसका लागि मार्ग प्रशस्त गराउने खुड्किलाका रूपमा लिने गरिन्छ। भारत नेपालसँग टाढिन यसको जनस्तरको सम्बन्धलाई पनि दिँदैन। यो भ्रमण अन्य नियमित भ्रमणभन्दा उपल्लो नै देखिएको छ। हुन त यस भ्रमण अघि पनि नेपाल भारतबीच 14 सुरक्षा बैठक बेङ्गलोरमा भएको थियो। यहाँ उठेका विषयमा निदानको उपाय खोज्ने काम यो भ्रमणमा भएको छ। यसपछि हुने उच्चस्तरीय भ्रमणले पनि यस्ता असहजता चिर्ने आकलन पनि भइरहेको छ। भारत र नेपालबीच रहेको सैन्य सम्बन्धलाई थप सुदृढ तुल्याउन यो भ्रमण उपयोगी भएको देखिन्छ। बदलिँदो अन्तर्राष्ट्रिय परिवेशमा भारतले आफूलाई यस क्षेत्रको नेताका रूपमा प्रस्तुत गराइरहँदा आफ्ना छिमेकीले दिनुपर्ने सम्मान र साथ भारत चुक्नु हुँदैन। क्षेत्रीय सुरक्षा वातावरण खलबलिएको छ। अफगानिस्तानको विषयमा अल्मलिएको भारतले नेपालका सेनापतिलाई ध्यान दिनु अर्थपूर्ण रूपमा लिन सकिन्छ। नेपाल भारत राजनीतिक अवस्थामा पनि निकै तरल छ। अहिले एउटा अङ्गमा गम्भीर चोट लागेको छ। रामशाह पथमा दिनहुँ कालो कोटको नारा, जुलुस र धरना हुन्छ। सबै बुझेका नयाँ दिल्लीलाई उनलाई भारतमा बोलाएर पक्कै मानार्थ दिएको छैन, सन्देश पनि दिएर पठाएको छ। उनले राष्ट्रपति र रक्षा मन्त्रीका सन्देश बोकेरै गएका थिए। उनलाई यसरी स्पष्ट पारिएको छ। प्रधान सेनापतिको भ्रमणले पक्कै पनि भारतसँग डटेर सामना गर्ने एउटा पाठ सिकेर आएको हुन सक्छ। नेपाली सेनाले पक्कै पनि आफ्नो मार्ग निर्देशन र देशको सुरक्षाका लागि अल्मलिएको छैन। पाकिस्तानसँग नेपाली मूलका युवाहरू लडिरहेका छन्। गोर्खा रेजिमेन्टका युवाहरूले देश र देशको विकासका लागि भारतीयहरूको रक्षा गरिरहँदा पक्कै पनि प्रधान सेनापतिले नेपाली मूलका युवाहरूलाई छुट्टै खालको सन्देश दिएको हुन सक्ने विज्ञहरूको खुलासा छ। देशको विकास र देशको आर्थिक पक्षलाई अझै मजबुत र दीर्घकालीन बनाउन नेपाली सेनाले पाइरहेको थप जिम्मेवारीलाई महत्त्वका साथ हेरिने गरेको छ। नेपाली सेनाले भारत र भ्रमण कति महत्त्वपूर्ण छ र कति संवेदनशील छ भन्ने विषयमा पनि नेपाली विज्ञहरूले आफ्नो आफ्नो तर्क व्यक्त गर्न थालेका छन्। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज र सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।